जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
ओ प्रतिमा, ओए प्रतिमा, ओ प्रतिमा, ओ प्रतिमा, ओ प्रतिमा, ओ प्रति, नहेर न उता। ओ प्रति, तेरो कान छैन कि के हो?
तँलाई मेरो कान चाहिँ किन चाहियो नि फेरि?
बोलेर खाउँ भनेर नि।
ए हो थुक्क।
ओइ थुक्छस् मलाई, तेरो जिब्रो स्वस्थ भएको थुतिदिउँ।
ए भनेपछि मेरो जिब्रो नि तँलाई चाहियो होइन त अब?
चाहिँदैन चाहिँदैन,
अनि के त?
एकछिन पख न।
मेरो चाबी खोज्छ अब, खोज्दै त अब यहाँनिर खोजिहालेँ त चाबी। अँ मेरो त्यो खोज्दै ढोकाको चाबी हो, अहिले मलाई फेरि भेटाएन भने त मलाई त बाउले मार्छ। त्यो खोजिहाल है छिटो,
त्यहीँ रङ्ग ढङ्ग छैन, उसको चाबी कहाँ हराउँछ नि मलाई खोज्न आउँछ।
जसरी भए पनि चाहिन्छ मलाई त।
होला नरिबस फर्सी अहिले
अँ त चाहिँ नि त लौका होला नि कति न, त्यहाँ खुरुकसँग खोजिहाल त्यहाँ मजाले।
मलाई मात्रै खोज्न आउँछ, त पनि आएर खोज्न। यसो
पर्दैन खोज्दिनँ म, तै खोज, तैँले गरे होइन।
के हेरिरहेको, त पनि आइज नि खोज्नु, यसो आउनु।
ए कस्तो खालको के यो त?
अब कहाँ झरो झर बोक्नुको ढङ्ग छैन, एउटा चाबी बोक्नु जान्दैन अनि
अँ त चाहिँ खुबै जान्छस् नि, तैँले गर्दा त हो नि।
अब के भन्दा तैँले बोलाउँदा नसुनेपछि के गर्नु त मैले? ला यहाँ रहेछ है भनेर भन भने के भन्नु, अब छैन चाबी कहाँ हरायो,
आइज
कहाँ फालिसको?
काम नलाग्ने तेरो टाउको यहीँ फालेको होला नि, हेर्न त्यहाँ खोज्दै मजाले।
अनि के फालेको यहीँ हुन्छ त, फालेको यहीँ ढङ्ग छैन, फाल्छ अनि मलाई खोज्नु लाउँछ।
हो तैँले किन मैले हात समात्नु पर्यो नि तैँले चाहिँ?
तैँले त्यहाँ माथि बोलाउँदा किन नबसे त नि?
बस्दिनँ त को हो र बस्नुलाई?
को अरे?
अनि हो त।
अनि एक चढेर तल झारिदिन्छ अनि।
हे लाई हाना त्यो त साली नानी जस्तै पो छ त हौ गाँठे हो। हो साली नानी नै हो। लै आज त हाना म त साइतमै पो हिँडेछु कि के हो गाँठे हो। सो साली नानीसँग भेट हुने भयो, जानु पर्यो गाँठे। हे लै आना कत्रो ढिलो जाने हो।
होइन साली नानी भेट्नु पर्ने हतार भएको बेला होइन मेरो त घुँडा पनि नाराङ्खो पनि गएछ कि क्या हो गाँठ्यो। हे लै होइन ना साली नानी कहाँ पुग्यो हौ? आया आया ए आना मेरो त घुँडा त गएछ हौ। आइ आना जान्छु जसरी भए पनि साली नानीले नभेटी कहाँ छाड्छु र। आया ए आया आया आका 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 आना साली नानी त टाढै काटिसक्यो कि क्या हो गाँठो। ए
लैले कान्छा दाजु लङ्गडे भ्यागुता जस्तो अन झिस्रिँदै झिस्रिँदै कता पो हिँड्नुभयो भने?
हे लै खाना टुक्रे टल्केहरू म त यी मर्निङ वाकमा हिँडेको हो नि त, ट्रेनिङ के ट्रेनिङ तालिम।
ए हो र दाजु, ल अनि म यसरी रनिङ गर्दा चाहिँ घुँडालाई टेकेर रनिङ गर्नुपर्ने रहेछ दाजु।
अँ म त यसरी नै गर्छु को कि बाबुहरू,
ए दाजु बिस्तारै लड्नुहुन्छ है।
म त यसरी नै मर्निङ वाक गर्ने हो के टुक्रे टल्के।
ओहो ल ल दाजु, तपाईँले राम्रो काम गर्दै हुनुहुँदो रहेछ, गर्नुपर्छ, आफ्नो स्वास्थ्यको ध्यान राख्नुपर्छ। ल बिस्तारै बिस्तारै कसरी हुन्छ तपाईँ मर्निङ वाक गर्दै गर्नुहोस् ल है त दाजु, हामी चाहिँ गयौँ ल।
हो राम्रो छ लु है त।
ए ए टल्के टुक्रे होइन खासमा चाहिँ कि मेरो घुँडा ठोकेर मार्की गयो कि मलाई कसरी हुन्छ अब बोकेर हुन्छ कि घिसारेर हुन्छ, घरमा पुऱ्याइदिउँ न राजाहरू। लुलु ए यति चाहिँ गर्नु पर्यो।
होइन लैले कान्छा दाजु बोक्नु त हुन्थ्यो कि, तर त्यो के पऱ्यो टुक्रै भन्नुभयो।
ए अँ सुन्नु त दाजु, अनि तपाईँलाई अस्ति भोट माग्दा आउँदा त्यो नेताहरूले के भनेको थियो थाहा छैन? बिर्सिनु भयो? हामीलाई भोट हाल्नुहोस्, तपाईँहरूको दुःखमा हामी सहयोग गर्छौँ, के के गर्नुपर्छ हामी पुरा गरिदिन्छौँ भनेर मागेको भोट तपाईँले दिनुभयो, जितिसक्यो त नेताले। अनि आउँदैन तपाईँले सहयोग गर्नु आइहाल्छ नि, तिनीहरूलाई भन्नु न, हामीलाई किन दुःख दिइरहनुहुन्छ, तिनीहरूलाई नै भन्नु दाजु। आ जाउँ टल्के हिँड,
लु ल है त दाजु गयौँ अनि।
ए लै लै होइन मर्न नसकेको तन्नेरीहरू अनि बोकेर लैजाऊ भनेको त टेर्दै टेरेनन् हौ गाँठे हो। आका अब आफै घिस्रिनु जानु पर्यो नि, अब फेरि जानु पर्यो नि अब। आया
हेलो।
ओ टुक्रे टल्के कहाँदेखि हो? यी हेर न हाम्रो त यहाँ यसको साँचो कहाँ हराएछ, यहाँ खोज्दा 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 भेट्दै भेटिएन के। यसो आएर तिमीहरू पनि खोजिदेऊ त।
अँ गाउँमा को कसको के के हराउँछ भनेर टुक्रेर म त खोजिदिनु हिँडेको।
काम नपाएर तिमीहरूकै चाबी त खोज्दै हिँड्छ होला नि हामी।
ए आइज न आइज, एकैछिन त हो नि।
ए हो र, खोइ कहाँ खसेको ठाउँ देखाउ त म टिपिदिन्छु।
ए अब चाबी यहाँ झरेको छ भनेर थाहा भएको भए त म आफै टिपिहाल्थेँ नि। तिमीहरू दुइटालाई मैले किन खोज्नु बोलाएको हो?
अच्छा हन त्यत्तिकै पो उफ्रिन्छ त है। हन तेरो के खाइदिएको छ प्रवेश? ए ओइ हन किन उफ्रेको मेरो यही जिन्दगी?
ल ल भयो त चुप लाग। ओइ टल्के त चाहिँ आइज न यहाँ, बरु मैले खोज्दैन एकछिन।
लु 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 खोज्दिनँ, हुँदैन। जनतालाई परे दुःख त त्यो चुनाव जित्ने नेताले गरिदिइहाल्छ नि। सबै कुरामा हामी सहयोग गरिदिन्छौँ भनेर भोट मागेको त्यसै हो र? हामी गर्दैनौँ। हिँड टुक्रे, यति भनेपछि त बुझिगयो नि।
त्यही त खोज न आफै।
ओए कहाँ जानु लाग्ने मान्छेले यत्रो गाह्रो परिरहेको बेला तिमीहरू जानु आइज न आइज आइज न हौ, एकछिन खोज्नु छ न।
के गर्छ यो? जोसुकैले दुःख परोस्, सबैलाई दुःख परेको ठेक्का लेख्छु र मैले, होइन टुक्रे?
हिँड्जाउँ।
हो त, अनि किन होइन काजी?
तल्के आइज न आइज, एकछिन खोज्नु सकान यार।
हातै छोड्न
त्यत्रो खोज्दा खोज्दा पनि नभेटेर अब यसो सहयोग गरिदियो भनेको त नि।
म हट्, म खोज्दिनँ, ज्यान जाला खोज्दिनँ, तिम्रो आफै खोज।
सबैजना मिलेर एकछिन खोजौँ न।
टुक्रे मास्टरलाई नसोधिकन मेरो केही गर्ने बानी छैन। लु कि खोज्दिनँ जाउँ त टुक्रे मास्टर?
ल ल जाऊ जाऊ, तिमीहरूलाई कुनै दिन म चाहियो भने खोज्दैन हौ, तिमीहरू मेरो लागि मऱ्यौ, जाऊ।
नचाहिने नचाहिने कुरा गर, मान्छे अगाडि उभिरहेको छ तेरो अगाडि मर भनेर मर्दिनँ भएदेखि म तँलाई 4 चोटिसम्म मर भन्थेँ। यस्तो त
त्यही त भनेको। ल आफै
ल ल जाऊ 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 जाऊ।
कुरा बुझ्न ए यता हौ टुक्रे, कहाँ यता गएको नि, यता हिँड्नु बुझ्दैन,
यिनीहरूको के हो के हो?
कहाँ झारो झारो खोज।
खोज्न त अब आफै, साथीलाई पनि भगाइहालिस्।
ए साली नानी, साली नानी, पर्खा न पर्खा हौ कति। ए हो,
ए भेना नमस्कार।
नमस्कार नमस्कार साली नानी। हैन साली नानी, तिमीलाई त धेरै पछि पो भेट भयो त हौ गाँठी हो। हैन यसरी किन माया मारेको हौ?
बर्खा लाग्यो भेना, के गर्नु, घरबारीको काम गर्नै पर्यो, तर माया मारेको छैन भेना। अनि सन्चै हुनुहुन्छ भेना?
ए साली नानी सन्चै छु।
अनि भेना बेबी दिदीलाई सन्चै हुनुहुन्छ?
ए हे लै लै हैन साली नानी, त्यसको कुरा नगर हौ। खासमा चाहिँ कि नानी, मैले त तिमीलाई नै मन पराएको नि हौ गाँठी हो। के गर्नु?
आ भेना पनि जहिले जिस्किनु मात्रै हुन्छ।
ए हे लै लै हैन साली नानी, होइन कि होइन, मैले साँच्चै भनेको। मैले त कि साली नानी तिम्रो लागि त यो जम्मै आकाशको तारा जति सबै खसालै दिन सक्छु नि हौ।
सालीहरूको लागि सबै भेनाहरूले आकाशको तारा झारेर खोइ आकाशमा त तारा एउटै छैन, के झार्नुहुन्छ भेना?
हैन साली नानी, मलाई नपत्याएकै हो त। पख है त नानी, म अहिले अहिले झारिदिन्छु कि।
पर्दैन पर्दैन भेना, मलाई चाहिँदैन तारा।
हैन पख न पख साली नानी, मैले कि अहिले अहिले यही झाटरोले हानेर यो दिउँसै चाहिँ दुई चारवटा तारा चाहिँ यहीँको यहीँ नखसाली त म कहाँ छाड्छु र, तिम्रो लागि हो कि साली नानी। पख हेर्दै गर।
गर्नै पर्छ केटा हेर।
ए हे लै लै हैन साली नानी, झाटारो त हान मासतिरै पो अर्क्यो कि के हो? हैन झाटारो पनि झार्दैन तारा पनि झार्दैन त हौ।
ए भेना भोलि पर्सितिर झर्छ होला नि, लु तपाईँ चाहिँ यहीँ पर्खेर बस्नु, म चाहिँ जान्छु।
ए हे लै लै हैन यो झाटारो पनि आजै मलाई धोका दिनुपर्ने।
काजी, ओ काजी, लु भन कताबाट के को बान आएर लाग्यो भने काजी त ठडै लड्यो त। भन साँच्चीकै यो ठट्टा गर्छ। ओ काजी, केटो त ढल्यो त। अब केटालाई बोकेर लैजाउँ कि के गरौँ? फेरि अब केटोलाई नसोधिकन केही पनि गर्दिनँ भनेको छु, एकचोटि त सोध्नै पर्यो। ओ टुक्रे, टुक्रे, तँलाई बोकेर लानु कि घिसारेर लैजाउँ हो? भन बोल्दैन त। ओइ के पो गरौँ म? अब गाउँलेहरूलाई पो बोलाउनु पर्यो। ए गाउँले हो, टुक्रेले त छोड्यो, लु यहाँ को को आउनु पर्यो। ए गाउँले हो, सुन्यौ के होइन हौ? ल होइन, कोही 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 पो बोल्दैन नि त भन।
हैन यो टल्के गधा के पो भन्छ गाँठी हो।
ल कसैले बुझेनन् कि के हो? ए गाउँले हो, होइन टुक्रेले सास फेर्नु छोरो भनेको ल छिट्टो छिट्टो भेलाउनु पर्यो यहाँ।
जानै पर्यो गाँठी, परेको बेला त जानुपर्छ नि। अहो गाँठी हो, कतै मैले त्यो हानेको झाटारीले त टुक्रेले लागेन। ओहो नाजा कान्छा नाजा, घरतिरै जा।
गाउँले हो, यहाँ टुक्रालाई सास फेर्ने छोड सबैजना भेला आउनु पर्यो है। लु छिट्टो छिट्टो।
ओए के भयो, किन कराइरहेको?
यहाँ हेर्न परवेश, मलाई भन्दा पनि यहाँ टुक्रालाई हेर्न, यहाँ के भयो के भयो, ड्यामल्याङ्गै ढल्यो त।
होइन कसरी ड्यामल्याङ्गै भयो? हुन त भएकै रहेछ,
यहाँ हेर्न, यहाँ यो झट्टा र ऊ माथिबाट आएर यसले टाउकोमा ड्यामल्याङ्गै दिएर मान्छे पुड्लुकै। अब कसरी लाग्यो लाग्यो यहाँ हेर्न। अब
ठिक्क परेछ। अहिलेको बुरुक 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 उफ्रिँदै थियो नि।
हेर परवेश, त पुरानो कुरा छोड, अब अहिले चाहिँ यसलाई के गर्ने त्यो चाहिँ सोच न। मान्छे लडिरहेको छ, बोक्न अब यसलाई घर लैजाउँ, बोक बोक परवेश।
तिस बोक्छु। अघि मलाई त्यहाँ लु चाबी खोज्नु सहयोग गर भन्दा गराएको थिइस्, अब आफै बोकेर लैजा।
अब म आफैले लैजाउँ भने आँट आउँदैन, अब के गर्नु? यसलाई पनि ठाउँ न बेठाउँ यहीँनिर बान लाग्नुपर्ने।
सूचना, तिम्रो र मेरो त लभ परिसक्यो त हौ, तैँले कस्तो नबुझे जस्तो गरेको।
अपुई हो र, ल पर्यो भन्दैमा ल पर्ने भए त तिम्रो र मेरो बिहे भइसक्यो, खोइ अब भयो त?
आमामामा, यति साह्रो चाहिँ नभन न हौ, मुटुले ठाउँै छोड्छ नि। कहाँबाट तिमीलाई यस्तो आँट आयो यस्तो भन्ने चाहिँ?
अब तिमीसँग बोल्न पनि आँटै बटुल्नु पर्छ र?
नरिसाउ न हो, नरिसाउ सूचना, हाम्रो माया फुल्छ के फुल्छ।
हो र, म पनि कुन दिन फुल्छ भनेर पर्खी नसक्नु भएको छैन हौ।
अरू कुरा म जान्दिनँ हेर सूचना, अब तिमी र हामी चाहिँ बिहा गर्नुपर्छ।
पर्छ पर्छ, बिहे नगरी को बसेको छ यहाँ?
अब चाहिँ के होला जस्तो छ, यसरी कुरा बुझ्नु पर्थ्यो नि पहिले नै।
हे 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 लै लै, हाना कोही मान्छे चाहिँ तल मरिरहेको छन्, कोही चाहिँ यस्तो मस्ती यहाँ, हाना लाज पनि लाग्दैन कि के हो? हँसाली नानी के कसो हो?
होइन ए लैलै कान्छा दाजु, कसलाई के भयो र?
ए हे लै लै, हाना गायक कान्छा अरू के हुनु नि, तल टुक्रे मारिसक्यो अरे, सबैजना गाउँलेहरू भेला हुँदैछन्, गइहाल्नु के अँगालो मारेर बसिराखेको कुरो कहीँ त।
ए लौ न, के भन्नुहुन्छ हौ लैलै कान्छा दाजु, के भएछ त्यसलाई? सूचना हिँड जाउँ, अलिक छिटाउ न, छिटाउ।
ए हे लै लै, हाना जता जता जाँदा पनि यो साली नानी सँगसँगै जान्छ हौ। अब म त के पो गरौँ, म त अर्कै बाटो जानु पर्यो।
हेर टुक्रे, उकालो यस्तै छ, बान पनि तेरै टाउकोमा आएर लाग्नुपर्ने। माछा के के हो त बोकाएर। ए साँच्ची त बेसमा भएको छ,
ए टल्के, टुक्रेलाई के भयो?
के गर्नै पर्छ हेर। ए गाउँले हो, टुक्रेले त छोड्यो, लु यहाँ को को आउनु पर्यो। ए गाउँले हो, सुन्यौ के होइन हौ? बुझ्नु हो त दाजु?
अनि के भएर यस्तो भएको टल्के भाइ?
हन आकाशे बनाएर नि हौ दिदी।
टुक्रे टुक्रे
ए उड्दैन हौ दाजु, उड्दैन।
टुक्रे, यसलाई साह्रै पऱ्यो कि क्या हो, बोल्दा पनि बोल्दैन त।
टुक्रे भाइ, ओ टुक्रे भाइ, टुक्रे भाइ, ए टुक्रे भाइ,
टुक्रे टुक्रे टुक्रे,
भाइ, ए भाइ।
यसलाई गाह्रै पऱ्यो कि क्या हो, बोल्दा पनि बोल्दैन त।
ए बाबा हन, ए उड्दैन हौ दाजु, उड्दैन लु।
ओ टल्के, अनि तँ चाहिँ किन भाग्छस्?
ए दाजु हन म त यो टुक्रे उठेछ भनेर भागेको नि हौ दाजु। अब यो टुक्रेको जिन्दगी पनि दुई दिनको मात्रै हो। ए हो दाजु हो, दुई दिनकै हो, भोलि शनिबार पर्सि आइतबार।
टुक्रे हजुर, के भयो तँलाई चाहिँ?
ए दाजु के हुनु, भुसुक्कै निदाएछ हौ म त दाजु मेरै जिन्दगीमा।
हो, तेरो निन्द्रा पुग्छ जस्तो लागेको थिएन मलाई, धन्न पुगेछ। तँलाई आकाशे बाण लागेको थियो नि थाहा छ काजी?
ए तिमीहरूको पनि के के हो के के, म त मरि नै सक्यो भन्ने सुनेर पो आएको त।
ल
ए
बित्थामा केही भएको छैन। जाउँ सुजना।
ल ल भाइहरू हामी गयौँ।
अप्ठ्यारो सुन्नु। ए हुन्छ लु दिदी।
के भन्दै जान्छ फेरि यो दाजु टल्के के भयो आज? ज्यानै नमिठो कस्तो कस्तो भइरहेछ त हौ।
हन तँलाई अघि आकाशे बाण लागेको थाहा छैन? हन म त तँलाई त आकाशे बाण लागेर झिल्ली र मिल्ली तारा देखिस् होला भनेको त धन्न केही भएन।
ठुक्का तेरो कुरा पनि के के बोल्छ बोल्छ अनि सुन्नै झ्याउ लाग्ने।
हो तँलाई साह्रै झ्याउ लाग्छ। अघि मैले तँलाई बोकेर उकालो निकाल्दा चाहिँ मलाई झ्याउ भएन। अब
हे हे लै लै हन, आजको यस कुस्ती प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँलेहरू, तपाईँहरूमाझ म के जानकारी गराउन चाहन्छु भने आज हाम्रो यस कुस्ती प्रतियोगितामा कुस्ती गर्नका लागि हाम्रा कुस्ती खेलाडी पुरा बलवान होनहार खेलाडीहरू उपस्थित भइसक्नु भएको छ। हाम्रो यस आजको कुस्तीका खेलाडीहरू के भन्दाखेरि
ए ल ल कान्छा दाजु, हन सुनिदिनु, यत्रो को छ र चाहिँ त्यत्रो भाषण ठोक्नुहुन्छ हौ? छिटो घन्टी ठोक्नुहोस् न, यहाँ खेल्नु हतार भइसक्यो।
ल तयारी बसेर तयारी बस त दुईजना। 1 2 3। ए ए ए ए ए ए हे हे लै लै हान कहाँ घन्टी बजाएर मात्रै सुरु गरिहालेको, हान रेफ्रीले सिटी बजाउनु पर्दैन?
पट्टै ल ल कान्छा दाजु, हामी त रगत उम्लिरहेको यहाँ, म त सुरु गरिरहेको नि।
ए फताहरू, लु अब म सिटी बजाउँछु अनि फेरि सुरु गर्ने। यहाँ बस।
ल ल ल छिटो घन्टी बजाइहाल्नु दाजु, दिइहाल्ने हो हामी त खेलिहाल्ने हो। ल
ल ए ए ए ए ए ए हान कहाँ रेफ्रीले सिटी बजाएर मात्रै हुन्छ, रेफ्रीले सिटी बजाएर मात्रै कहाँ हुन्छ हौ होइन टुक्रे, होइन घन्टी बजाउनु पर्दैन।
फेरि के भयो दाजु, के भयो?
ल लु अब म सिटी बजाउँछु अनि घन्टी बजाउँछु अनि मात्रै कुस्ती लड्ने है।
ल ल ल दाजु छिटो छिटो दाजु, रिस उठिसक्यो।
लु दाजु लु।
1 2 3। हान अलिकति मिलाएर है। हान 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 कुस्ती मुर्दाहरूले त मलाई पो पछार्छ नि त। ए कुन दिन रेफ्री बनेछ यिनीहरूको।
दाजु घन्टी ठोक्नु, दाजु घन्टी ठोक्नु।
चिठी पनि कता गयो?
ए दाजु घन्टी बजाउनु न छिटो। ए दाजु घन्टी ठोक्नु न छिटो। दाजु घन्टी।
दाजु कता हो रेफ्रीको? दाजु सिटी बजाउनु छिटो। ओए दाजु सिटी बजाउनु न। खोइ हो दाजु।
कता गयो हौ?
दाजु सिटी बजाउनु, मैले जित्न आँटिसकेँ दाजु। सिटी बजाउनु। खोइ दाजु सिटी बजाउनु।
हे हे लाई लाई हाना सिठी नै हराइ गयो, के बजाउनु हौ?
छिट्टो बजाउन पका, म सिधै अझै खोज्छु पका। घाँसी नै घाँसी गयो अनि यहाँ भेटाएँ भेटाएँ, भेटेँ भेटेँ। ल ल ल, रेडी है। दाजु घन्टी बजाउनु, घन्टी। खोइ हो दाजु, घन्टी छिटो बजाउनु न, घन्टी दाजु। दाजु घन्टी, घन्टी दाजु, घन्टी दाजु, घन्टी नबजाउनु है, घन्टी नबजाउनु। यसमा कुखुरा घुमाउँछु म त। दाजु घन्टी बजाउनु न छिटो। घन्टी बजाउनु छिटो। दाजु घन्टी बजाउनु। ए दाजु घन्टी बजाउनु न। ठुक्का दाजु, यसलाई जित्नु एक माउ कुखुरा। ठुक्का दाजु घन्टी बजाउनु न। हला उकी गयो कि आरिन आरिन के? दाजु घन्टी नबजाउनु है, घन्टी नबजाउनु। ठोक्नु दाजु घन्टी। ओए नबजाउनु है त। दाजु दाजु ए दाजु घन्टी बजाउनु छिटो। लु भयो भयो भयो।
एकछिन अब कि अब सिठी पनि भेटै गएँ, भाँडा पनि बनाएँ कि
बेलामा चाहिँ घन्टी बजाउनु छैन दाजु पनि।
अब म एकचोटि बजाउँछु, दुईटा बजाउँछु अनि मात्रै। ल ल, 1 2 3 है।
हे आदरणीय जनसमुदायहरू,
दर्शक महानुभावहरू, अब यो कुस्ती अझै बढ्दै जान्छ। अब कसले जित्छ हेर्दै जानुहोस्। जित्नेले एकमा पोथी पाउँछ। अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस् श्रोताहरू, दर्शकहरू।
पन्च दिनु है, त्यसपछि नबोलिहाल्नु ल, अलिकति हेर्नु है अनि चाहिँ बोल्नु। वाह बल्ल कुरा बुझ्ने भएछौ, अब केही हुन्छ। यो चाहिँ अलिकति रोकेपछि मात्रै बोल्ने डाइलग है।
हेलो है। टुक।
यो यसो दिइहाल्छ क्या।
अन्त देखाएको रहेछ नि।
लु भयो, लु भयो,
केटालाई हेराउने डायलगै बिर्सिहाल्छ, दाजु
हुँदैन
बानी छैन।
सुहाउँदो छैन
किन हाँसेको के?
ल ल ल ल लेटर ल लेटर।
कोही भन्दैन सबै खत्रै खतरा।
भएन कहाँ?
अलि भएन, ढुकिएको भएन, ढुकिएको भएन भन्न अलिक एकछिन दाउ हेरेर भनेको र त।
एक्सन।
तिमीहरू केही नबोले, मजदुरको।